नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज इटहरीमा भएको 1 बिघा 12 कट्ठा 1 धुर जग्गा बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्ला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। यो हुलाकी राजमार्गमा टच भएको 1 बिघा 12 कट्ठा 1 धुर जग्गा बिक्रीमा आएको छ। 40 फिटको बाटो हेर्नुहोस्, यो 40 फिटको बाटोमा टच भएको जग्गा छ। तपाईँ राम्रो ठाउँमा इटहरीमा खेतीको लागि जग्गा खोजिराख्नु भएको छ अथवा इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो देखेको आँपको बोर्ड देख्नुभयो, यहाँदेखि सिमाना सुरु हुन्छ र पल्लो परदेखिको त्यो बोर्डसम्म त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, 280 फिट मुख भएको 40 फिटको बाटोमा टच भएको 1 बिघा 12 कट्ठा 1 धुर जग्गा, 32 कट्ठा 1 धुर जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, राम्रो जग्गा छ। हेर्नुहोस्, परैसम्म पुग्छ सिमाना। म तपाईँलाई पछाडिको सिमाना पनि गएर देखाइदिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म नेपालको कुनै पनि ठाउँबाट यो भिडियो हेर्नु छ भने आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। तपाईँलाई यो जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा जनाले भेट्न सक्नुहुन्छ। जग्गा जनाले कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। दाममा उहाँले मिलाएर दिने कुरा गर्नुभएको छ। चढेको रेटभन्दा सस्तोमा उहाँले दिने कुरा गर्नुभएको छ। 40 फिटको बाटोमा टच भएको जग्गा छ। अनि माझमा अब पैनी पनि गएको छ। यो पैनी नक्सामा पैनी पनि छ, त्यो नक्सा पनि तपाईँलाई म देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, पहिले कमेन्ट नगर्नु होला कुन ठाउँ कुन ठाउँ भनेर। भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। तपाईँलाई मैले बजारदेखि नै महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, 280 फिट मुख भएको, हेर्नुहोस् कति राम्रो मुख भएको, ठुलो मुख भएको जग्गा छ। 40 फिटको बाटो छ। यो बाटो हुलाकी राजमार्ग हो, हुलाकी राजमार्गमा टच भएको जग्गा छ। यो बाटो पिच भएपछि यहाँको दाम अझै बढ्छ। हेर्नुहोस्, यो देखिएको जग्गा परैसम्म सिमाना छ। परदेखिको केराको बोर्ड देख्नुभयो, त्यहाँसम्म सिमाना छ। यो म तपाईँलाई त्यहाँ पुगेर देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै डिटेल्सहरू देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले कृषि खेती गर्नको लागि जग्गा खोजिराख्नु छ, कृषि फर्म गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टिको यो दक्षिणपट्टिको सिमाना हो। हेर्नुहोस्, यो बार देख्नुभयो, यहाँसम्म दक्षिणपट्टिको सिमाना छ। यो बाटो हुलाकी राजमार्ग हो। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँले घरहरू बनाएर पनि बस्न सक्नुहुन्छ। यहाँनिर प्लोटिङ गरेर पनि बेच्न सक्नुहुन्छ। यो बाटो पिच भएपछि यो सबै प्लोटिङ गरेर पनि तपाईँले घडेरीहरू बेच्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि राम्रो छ। कुनै पनि प्रयोजनको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, परैसम्म छ सिमाना। म त्यहाँसम्म गएर देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, बुझिहाल्नुहुन्छ। पहिले नै कमेन्ट नगर्नु होला। यति राम्रो खेत छ। हेर्नुहोस्, तपाईँले यहाँनिर कृषि खेती गर्नको लागि एकदमै राम्रो, पानीको लागि यति सुविधा छ। हेर्नुहोस्, पानी बाह्रै मासै पानी लाग्छ यहाँनिर, नहरको पानी आउँछ। हेर्नुहोस्, जुन चतराबाट आउने नहरको पानी यहाँनिर तपाईँले बाह्रै मास लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो नहरको पानी देखिहाल्नुभयो, त्यहाँ नहर पनि नजिकै पर्छ। हेर्नुहोस्, यहाँबाट पैनी छ माझबाट पानी लानलाई। त्यो बारदेखि त्यहाँसम्म सिमाना उत्तरपट्टिको, पश्चिमपट्टि बाटो छ। अब तपाईँलाई म पूर्वपट्टिको सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस्, दक्षिणपट्टिको सिमाना त्यो रुख बाँसको झ्याङ, त्यो घरबाट त्यो बाँसको झ्याङ त्यहाँबाट सिधै भएर अगाडि केराको बोट त्यहाँसम्म पुग्छ सिमाना। परैसम्म गएर देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यति राम्रो खेत छ, देख्नुभयो। तपाईँले खेतीको लागि जग्गा खोजिराख्नुभएको छ, कृषि खेती गर्नको लागि, कृषि फर्म गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने यो एकदमै राम्रो जग्गा छ। हेर्नुहोस्, कुनै पनि बाली लगाउन सक्नुहुन्छ यहाँनिर। यति राम्रो धान फलिरहेको छ, जस्ता हो त्यस्तै देखाइदिइरहेको छु। देख्नुभयो, परैसम्म छ खेत। भिडियो थोरै लामो हुनेछ, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। 1 बिघा 12 कट्ठा 1 धुर जग्गा छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नु छ। तपाईँलाई यो जग्गा मन पर्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा धनीले विदेशमा हुनुहुन्छ भने तपाईँले नेपालको नम्बरमा कल गरेर आएर यो फिल्डहरू भिजिट गर्न सक्नुहुन्छ र डिल गर्नको लागि डाइरेक्ट विदेशको वाट्सएप नम्बरमा कल गर्नुहोला। यो जग्गामा कुनै एजेन्टहरू छैन, तपाईँले डाइरेक्ट ओनरसँगै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिइरहेको छु र जग्गा धनीले भने सबै कुराहरू भनिदिइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यति राम्रो खेत छ, बिक्रीमा आएको छ। तपाईँले खेतीको लागि यो जग्गा लिन सक्नुहुन्छ। कृषि फर्म, कृषि खेतीहरू गर्न एकदमै राम्रो छ। सब्जी खेतीहरू पनि गर्न सक्नुहुन्छ। बजारको पनि नजिक छ, नहर पनि नजिकै छ। हेर्नुहोस्, नहर बाह्रै मास यहाँबाट पानी लाग्छ।
खेत यति राम्रो खेत हेर्नुहोस्, यो हरियो हरियो देखेको यतापट्टि त्यो त्यहाँसम्म सिमाना हो। तपाईँलाई म झुम्का बजारपट्टिबाट देखाइदिन्छु। झुम्का बजारबाट नजिकै पर्छ। तपाईँ इटहरी चोकबाटपट्टि पनि आउन सक्नुहुन्छ, भाटभटेनीबाट दक्षिणबाट पनि आउन सक्नुहुन्छ, पकलीबाट पनि आउन सक्नुहुन्छ, पकली सशस्त्र ब्यारेक र इटहरी कान्चोकको बिचबाट पनि आउन सक्नुहुन्छ। राम्रो ठाउँमा छ। तपाईँलाई म इटहरी चोक हुँदै भाटभटेनी हुँदै झुम्का बजारबाट यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। पानीको लागि पैनी यहाँ माझबाट गएको छ, हेर्नुहोस् यो नक्सामा छ पैनी। तपाईँलाई म नक्सा पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस् लगभग यहाँसम्म सिमाना आउँछ। हेर्नुहोस् यो पछाडिपट्टिको सिमाना हो, देख्नुभयो। यो हरियो हरियो देखेको यो आली यो उत्तरपट्टिको सिमाना, पश्चिमपट्टि बाटो छ र यता यो पूर्वपट्टिको सिमाना, यता दक्षिणपट्टिको सिमाना त्यो देखेको हरियो पहेँलो धान देख्नुभयो। हेर्नुहोस् त्यो केराको बोटदेखि सिधै गएर त्यो मान्छे हिँड्दै गरेको ठाउँबाट सिधै गएर गएर त्यो रुखको बोट देखेर बाँसको झ्याङ त्यहाँबाट अगाडि घरसम्म पुग्छ। हेर्नुहोस् यो सबै जग्गा देखिएको जग्गा पर्छ। यति राम्रो कृषि खेती छ। तपाईँलाई म यो जग्गाको नक्सा पूर्जा पनि देखाइदिनुहोस् है। हेर्नुहोस् यो नक्सा र यो पूर्जा भयो। अथवा म इटहरी चोकदेखि नै झुम्का बजार हुँदै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ भाटभटेनी आउनुभयो भने भाटभटेनीबाट थोरै अगाडि आएपछि पकलीको सशस्त्र ब्यारेक आउँछ। पकली सशस्त्र ब्यारेक र कान्चोकको बिचबाट पनि तपाईँ दक्षिणतर्फ मिठो चोक भनेर पनि आउन सक्नुहुन्छ। तपाईँ झुम्का बजारबाट सजिलै आउन सक्नुहुन्छ। झुम्का बजारबाट सर्टकट पर्छ। म तपाईँलाई झुम्का बजारबाट देखाइदिनेछु। यो चाहिँ झुम्का बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ झुम्का बजार भनेर पनि आउन सक्नुहुन्छ। महेन्द्र राजमार्ग झुम्का बजार सुनसरी झुम्का बजार आउनुभयो भने झुम्का बजारबाट दक्षिणतर्फ हेर्नुहोस्, यहाँबाट दक्षिणतर्फ यो नहर, यो चतराबाट आएको नहर हो। हेर्नुहोस् झुम्का खनार जाने नहर, यो बाटो लगभग 1 किलोमिटर आउनु तपाईँले मिठो चोक देख्नुहुन्छ। हेर्नुहोस् मिठो चोक यो पकलीको सशस्त्र ब्यारेक र कान्चोकको बिचबाट दक्षिणपट्टि आएको बाटो। हेर्नुहोस् त्यो सिधै आउँदा मिठो चोक आउँछ। हामी मिठो चोकबाट अब हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। सिधै खनार निस्किन्छ, तपाईँ खनारपट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् मिठो चोकबाट पश्चिमतर्फ लगभग 800 मिटर गएपछि तपाईँले जनसेवा स्कुल देख्नुहुन्छ, जनसेवा प्रावि स्कुल देख्नुहुन्छ। हेर्नुहोस् यो बन्द भएको छ स्कुल अहिले। यो जनसेवा प्रावि स्कुलबाट हामी थोरै दक्षिणतर्फ जानुपर्ने हुन्छ। यहाँबाट 200 मिटर गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् मिठो चोकबाट लगभग 1 किलोमिटरको डिस्टेन्समा छ। हेर्नुहोस् जनसेवा प्रावि स्कुलबाट 200 मिटर दक्षिण यो हुलाकी राजमार्ग हो। आउनुभयो भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। सुनसरी इटहरी 15 जोडापट्टा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। इटहरी भाटभटेनीबाट दक्षिणपट्टि पनि आउन सक्नुहुन्छ। इटहरी पकलीको दक्षिणको बाटो पनि आउन सक्नुहुन्छ। पकली सशस्त्र ब्यारेक र कान्चोको बिचबाट पनि मिठो चोक भनेर पनि आउन सक्नुहुन्छ। र झुम्का बजारबाट तपाईँ सजिलै 1 किलोमिटर दक्षिण आएर फेरि 1 किलोमिटर पश्चिम आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। यति सजिलो ठाउँ भएको जग्गा छ। हुलाकी राजमार्गमा टच भएको 40 फिटको यो हुलाकी राजमार्गमा टच भएको 280 फिट मुख भएको 1 बिघा 12 कट्ठा 1 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको रुपमा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 10 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। एकमुष्ट बिक्री गर्ने कुरा गर्नुभएको छ। 1 बिघा 12 कट्ठा 1 धुर जग्गालाई टोटल 3 करोड 20 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धन्दा नै कल गर्नुहोला। नेपालको फोन नम्बर पनि दिएको छु जग्गा भिजिट गर्नको लागि र विदेशको वाट्सएप नम्बर पनि दिएको छु डिलिङ गर्नको लागि। तपाईँलाई पैसाको डिलिङको लागि डाइरेक्ट वाट्सएपमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.